हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको इक्जाम प्रिपरेसन गर्दैछौँ, जसमा चाहिँ हामी न्युमेरिकलहरू गर्दैछौँ एनएबी सल्युसनको। हामी चाहिँ म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियल यो च्याप्टरको न्युमेरिकल गर्दैछौँ। यो च्याप्टरबाट खासै न्युमेरिकल त सोधेको छैन, सोध्दैन है, कहिलेकाहीँ सरप्राइज गर्नको लागि मात्रै सोधिने गर्छ है। यो च्याप्टरबाट एउटा क्वेसन सोधेछ 62 सालमा र अझै एउटा क्वेसन सोधेछ, कति सालमा सोधेछ, दुईवटा मात्रै क्वेसन सोधेको रहेछ। 62 सालमा सोधेछ question, the needle of a deep circle shows an apparent dip of 45 degree in a particular position and 53 when the circle is rotated through 90 degree, what is the true dip भनेको छ है। र एङ्गल अफ डिप भनेको र एपारेन्ट डिप ट्रु डिपको मिनिङ थाहा छ? थाहा छैन भने म यहाँ भनिदिन्छु हल्का। अर्थको जुन यसरी सर्फेसमा छौँ हामी जुन अर्थको है, ठिक छ। अब सर्फेस भन्दाखेरि यो खालि यो मात्रै होइन कि यो अगाडितिर पनि आएको छ है, यसरी भड्डु परेछ, यसरी पछाडितिर पनि गएको छ, यो एउटा भकुन्डो जस्तो छ त्यो, ठिक छ। अब देखाउन त मिल्दैन यहाँ होइन, तैपनि हामी एज्युम गरौँ कि यो यसरी छ भनेर। त अर्थको जुन रोटेसन छ, रोटेसनल एक्सिस जुन जसको अबाउटमा अर्थ रोटेट हुन्छ, त्यो एक्सिस अलिकति के छ त छड्के छ, अलिकति के छ त छड्के छ यसरी, ठिक छ। यसरी रोटेट गर्ने गर्छ अर्थ, यो एक्सिसमा यसरी रोटेट गर्ने गर्छ, ठिक छ। त हामीले चाहिँ यो नै किन टप नबनेको, किन यसलाई टप भन्नु पर्यो त है, जसको एबाउटमा रोटेट गर्छ। अब ब्रह्माण्डमा त त्यस्तो तलमाथि केही त्यस्तो हुँदैन होइन, यसरी नै हुनुपर्छ भन्ने के को आधारमा चाहिँ यो चाहिँ सिधा भर्टिकल भयो त, भर्टिकल लाइन किन यो सिधा भयो त भन्नुको मतलब जुन अर्थको जुन सोलर सिस्टम छ प्लानेटहरूको, त्यो प्लेन हेर्ने हो भने है, सोलर सिस्टमको अर्बिटको प्लेन हेर्ने हो भने यसरी है, यहाँ बिचमा सन छ, वरिपरि चाहिँ यसरी घुमिरहेछन् होइन, त्यो प्लेनको आधारमा चाहिँ भर्टिकल चाहिँ यो हो, ठिक छ। भर्टिकल चाहिँ यो हो, अर्थको भर्टिकल यो हो होइन, र उसको चाहिँ रोटेसनल एक्सिस चाहिँ अलिकति ढल्केको छ, यसरी यसरी चाहिँ रोटेट हुँदो रहेछ त्यो, ठिक छ। र अर्थको चाहिँ त्यसको पोलहरू जुन छन्, दुईवटा पोल छ, चुम्बकीय pole, earth is a big magnet होइन, earth itself is a magnet हो त्यो एउटा है। भनेपछि त्यसको के हुने भयो, नर्थ पोल र साउथ पोल हुने भयो होइन, म्याग्नेटको त नर्थ पोल र साउथ पोल हुन्छ, त्यस्तै गरी यसको पनि नर्थ पोल र साउथ पोल छ है। र जियोग्राफिक नर्थ पोल भनेको जुन अबाउटमा यो रोटेट भइरहेछ अर्थ होइन, यो नै के भयो त जियोग्राफिक नर्थ पोल भयो र यो साउथ पोल भयो। तर म्याग्नेटिक यस्तो छैन है, म्याग्नेटिक भन्नाले अर्थको पुरै म्याग्नेटिक फिल्डहरू कसरी गइरहेछ त, ठिक छ, पुरै म्याग्नेटिक फिल्डहरू कसरी गइरहेछ त्यो नै के हुन्छ त्यसको म्याग्नेटिक उस हुन्छ क्या, ठिक छ। त अर्थको म्याग्नेटिक पोल चाहिँ यहाँ छ, अलिकति यतापट्टि छ है, म्याग्नेटिक नर्थ पोल अलिकति यतापट्टि छ है, त्यो अनुसारले गर्दाखेरि अलिकति यतापट्टि चाहिँ यसको साउथ पोल हुने भयो। अलिकति मिलाएर बुझौँ यसलाई, यसरी कति डिग्री बनाएको छ भन्दाखेरि 11.5 डिग्री बनाएको छ, 11.5 डिग्री। र भर्टिकलसित यो जियोग्राफिक नर्थ पोल जुन छ रोटेसन एक्सिस होइन, त्यो एङ्गल छ कति भन्दाखेरि 23.5 डिग्री छ, यो एङ्गल टोटल चाहिँ 23.5 डिग्री छ भर्टिकल भन्दा है। र यो जियोग्राफिक नर्थ पोल र म्याग्नेटिक नर्थ पोल चाहिँ 11.5 डिग्रीमा छन्, ठिक छ। भने पछाडि यहाँ सर्फेसमा छौँ भने हामी, ठिक छ, यहाँ यो पनि त सर्फेस हो कि होइन, यो यसलाई सर्फेस मान्न पाइन्छ कि पाइन्न? यो पोइन्टलाई पाइयो नि, किनभने यो त स्फियर हो कि यो सर्कल थोडी हो, यो स्फियर हो, स्फियर 3D हो, 3D एनालाइसिस गर्नुपर्छ अब। भनेपछि यहाँ यसरी जाँदाखेरि होइन यसको प्लेन के हुन्छ, यस्तो खाले हुन्छ प्लेन, ठिक छ, यस्तो खाले हुन्छ। भने पछाडि त्यहाँ चाहिँ म्याग्नेटिक फिल्ड कसरी निस्किया हुन्छ, म्याग्नेटिक फिल्ड है, हो त्यो म्याग्नेटिक फिल्ड जुन हुन्छ त्यो कम्पासले ठ्याक्कै यसरी निडल देखाउँछ, ठिक छ। अब त्यो कम्पासले निडल देखायो यसरी भन्दाखेरि त्यो चाहिँ यो सर्फेससित ठ्याक्कै यहाँ भएको सर्फेससित कति डिग्री एङ्गल छ त्यो नै के हो त एङ्गल अफ डिप हो। होरिजेन्टल यो सर्फेस जुन छ है, होरिजेन्टल सर्फेस, त्यो सर्फेससित म्याग्नेटिक लाइनले बनाएको, म्याग्नेटिक निडलले बनाएको एङ्गल नै के हो त एङ्गल अफ डिप हो, ठिक छ।
यति क्लियर छ? यो म्याग्नेटिक लाइन नै के हो त? अब यो म्याग्नेटिक लाइन अफ फोर्स जुन यसरी हुन्छ यो पोइन्टबाट निस्केछ जतातिर हैन, त्यो नै अब यहाँ सर्फेससित बनाएको एङ्गल नै के हो त भन्दाखेरि हाम्रो एङ्गल अफ डिप हो है। मानौ यो ग्राउन्ड हो, म ग्राउन्डमा छु अर्थ सर्फेसमा, ठिक छ, यो ग्राउन्ड हो। अब ग्राउन्डमा त के हुनसक्छ? अब यसरी चाहिँ म्याग्नेटिक यसरी हुनसक्छ, जतातिर पनि हुनसक्छ त्यो हैन। त यो ग्राउन्ड हो भने यो एङ्गल नै के हो त भन्दाखेरि एङ्गल अफ डिप हो है। अब यो जतातिर पनि फर्किन सक्छ, अगाडितिर पनि फर्किन सक्छ, फर्किन सक्दैन है। मानौ यो यस्तो खाले ग्राउन्ड छ भने, यस्तो सर्फेस छ भने, भुइँ छ हैन, त त्यो के हुन सक्छ? यता पनि फर्किन सक्छ, यता पनि फर्किन सक्छ हैन, जता पनि फर्किन सक्छ त्यो त। यसरी यतातिर फर्किन सक्छ, यतातिर फर्किन सक्छ, यतातिर फर्किन सक्छ हैन। अब हामीले कसरी मेजर गर्ने त यसलाई कतातिर फर्कियो भन्ने कुरा चाहिँ हैन। माथि त सबैतिर यो भर्टिकल कम्पोनेन्ट सबै एउटै छ हैन, भर्टिकल कम्पोनेन्ट ठिक छ, भर्टिकल कम्पोनेन्ट जतातिर यसरी भए पनि हुन्छ, तर हामीले कतातिर फर्कियो त्यो थाहा हुँदैन के यो है। त्यस कारणले गर्दाखेरि हाम्रो जुन डिप सर्कल भन्ने एउटा डिभाइस छ त्यसले के मेजर गर्छ भन्दाखेरि एङ्गल अफ डिप मेजर गर्ने गर्छ है। तर यसको कमजोरी के भयो भन्दाखेरि यो डिफ्लेक्ट हुने बेलामा चाहिँ हैन एकतिर मात्रै डिफ्लेक्ट हुन सक्छ के यो है, वान वे डिफ्लेक्सन छ है, एकतिर वान डाइमेन्सनमा मात्रै यो फ्री छ। जस्तै यो यतातिर मात्रै डिफ्लेक्ट हुन सक्छ कि यसरी डिफ्लेक्ट हुन सक्छ, ठिक छ। अगाडि पछाडि डिफ्लेक्ट गर्न सक्दैन यो, अगाडि पछाडि यसरी डिफ्लेक्ट गर्न सक्दैन यो, ठिक छ। यसरी वान डाइमेन्सन फ्री छ त्यो मुभ गर्नको लागि, यसरी मात्रै डिफ्लेक्ट हुन सक्छ है, अगाडि पछाडि डिफ्लेक्ट गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँबाट आएको है जुन होरिजेन्टलसित बनेको एङ्गल छ त्यो एङ्गल के हो भन्दाखेरि जस्ट हाम्रो एपारेन्ट एङ्गल अफ डिप हो है। त्यो एकदम रियल चाहिँ होइन, किनभने यो अझै ढल्किन पाएको भए, अगाडि पछाडि पनि ढल्किन पाएको भए होइन, साइड वाइज पनि ढल्किन पाएको भए र अगाडि पछाडि पनि ढल्किन पाएको भए त्यो अनुसारले यसले राम्रो एङ्गल अफ डिप देखाउँथ्यो है। एक्चुअल चाहिँ म्याग्नेटिक लाइन अफ फोर्स चाहिँ कसरी छन् त्यो देखाउँथ्यो यसले होइन। तर चाहिँ यो फ्री टु मुभ एउटा डाइमेन्सनमा मात्रै छ, एउटा डाइमेन्सनमा है, त्यो चाहिँ साइड वाइज मात्रै यो वान डाइमेन्सन फ्री छ यो मुभ गर्नको लागि है, अगाडि पछाडि यो घुम्न सक्दैन होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ कस्तो बनाइयो भन्दाखेरि यसरी चाहिँ 90 डिग्रीले रोटेट गर्न मिल्ने है, यसलाई चाहिँ 90 डिग्रीले रोटेट गर्न सकिन्छ। 90 डिग्री रोटेट गर्दाखेरि फेरि अर्कै एङ्गल अफ देखाउँछ त्यसले, यो निडलले अर्कै एङ्गल देखाउँछ। यो गोलो जुन छ होइन, यो गोलोलाई 90 डिग्रीमा रोटेट गर्नुपर्छ यसरी, ठिक छ। यसरी रोटेट गरिदिँदाखेरि हामीले यताबाट हेर्नुपर्छ। अब अहिले अगाडिबाट हेरिरहेको छु त यस्तो देखिरहेछ होइन, अब साइडबाट हेर्दाखेरि यस्तो देखिन्छ बल्ल साइडबाट हेर्दाखेरि, ठिक छ। 90 डिग्री यसरी रोटेट गरिदिने मजाले, त्यस पछाडि हेर्ने है निडलको एङ्गल कति छ, त्यो होरिजेन्टलसित बनाएको एङ्गल हामीले नोट गर्छौँ, त्यसलाई भन्छौँ एपारेन्ट एङ्गल अफ डिप भन्छौँ है। त एउटा रिडिङ चाहिँ यत्तिकै राखेर लिने है, जहाँ जुनसुकै भयो, पूर्व पश्चिम उत्तर दक्षिण केही पनि नगर्ने होइन। अर्को चाहिँ के गर्ने भन्दाखेरि एउटा रिडिङ लिइसके पछाडि त्यो जता पनि हुनसक्छ है, जरुरी छैन कि यसरी पूर्वतिर फर्काएर राख्छु उत्तरतिर फर्काएर राख्छु, त्यस्तो जरुरी छैन है। त्यसलाई चाहिँ एउटा लिने, त्यस पछाडि चाहिँ हामीले ठ्याक्क 90 डिग्री लिन्छौँ। त्यो भनेको दुईवटा कम्पोनेन्ट आउँछ, होरिजेन्टल कम्पोनेन्ट भर्टिकल कम्पोनेन्ट जस्तो टाइपको है, तर यहाँ भर्टिकल कम्पोनेन्ट भन्ने होइन है, त्यसरी आउँछ, ठिक छ। त्यो चाहिँ हामी यहाँ चित्र गराएको छौँ, 3D view गराएको छौँ यहाँ है। मानौ त्यो एक्चुअल चाहिँ त्यसको एङ्गल अफ डिप कसले दिइरहेछ भन्दाखेरि यसले दिइरहेछ, यो लाइनले दिइरहेछ एक्चुअल एङ्गल अफ डिप है, ठिक छ। भने ठ्याक्क यो पोइन्टको मैले ठ्याक्क यतापट्टि करेस्पोन्डिङ उस पोइन्ट निकालेँ यतापट्टि है, सिधा यताबाट लाइट बाल्यो भने चाहिँ होइन यो हरियोको स्याडो चाहिँ यो देखिन्छ। मानौ यो पोइन्ट पी हो भने यताको भित्तामा पी ड्यास पोइन्ट देखिन्छ, ठिक छ।
त्यो हरियो जुन छ त्यसको छाया चाहिँ त्यहाँ देखिन्छ यताबाट लाइट बाल्यो भने है। र यताबाट लाइट बाल्यो भने चाहिँ, यो पोइन्ट पी को छाया कहाँ देखिन्छ? यहाँनिर देखिन्छ, पी ड्यास यताको भित्तामा है। र यो भयो, ठिक छ। त यसको रियल, यो चाहिँ रियल के हो भन्दाखेरि यो ओपी चाहिँ के हो त? रियल म्याग्नेटिक निडलको त्यो हो, ठिक छ। मानौ म्याग्नेटिक निडलको रियल हो है। तर त्यो म्याग्नेटिक निडलको रियल भइसके पछाडि एङ्गल चाहिँ कुन एङ्गल चाहिँ होरिजेन्टल भनेको यो होरिजेन्टल हो, होराइजन भनेको यो है, होरिजेन्टल। यो प्लेनलाई होरिजेन्टल प्लेन भन्छ, यो भुइँ हो है, ठिक छ। यो भुइँ हो होरिजेन्टल प्लेन, ठिक छ। हो, यो होरिजेन्टल प्लेनसित बनाएको एङ्गल, यो एङ्गल चाहिँ ठ्याक्क यो एङ्गल चाहिँ के हो त भन्दाखेरि यो एङ्गल एङ्गल अफ डिप हो, ट्रु एङ्गल अफ डिप हो है। त्यसलाई हामी डेल्टाले लेख्छौँ, टिटाले लेख्दैनौँ, डेल्टाले लेख्छौँ, डेल्टा एङ्गल अफ डिप त्यो हो ट्रु, ठिक छ। तर हामीले चाहिँ यहाँबाट आएको जुन हामीले डिप सर्कलबाट मेजर गरेको हुन्छ त्यो एङ्गल कुन कुन हो भन्दाखेरि म ठ्याक्क भनिदिन्छु। त्यो एङ्गल यो हो, एउटा एङ्गल यो हो है, डेल्टा वान, अर्को एङ्गल यो हो ठ्याक्क 90 डिग्री है, एकअर्कासित 90 डिग्री डेल्टा टू। कुरा बुझियो कि बुझिएन है? यसलाई मैले ए मानिदिएँ, OAP dash, angle OAP dash हेरौँ त राम्रोसित हो। त्यो एङ्गल भनेको एउटा एपारेन्ट एङ्गल हो, एङ्गल अफ डिप, जुन चाहिँ डिप सर्कलले देखाएको थियो। त्यस पछाडि हामीले त्यसलाई 90 डिग्री रोटेट गऱ्यौँ, ठ्याक्कै 90 डिग्री रोटेट गरे पछाडि है अर्को एङ्गल देखायो, कति देखायो भन्दाखेरि यसलाई बी मानिदेऊ, ठिक छ। यो पोइन्टलाई बी मानिदेऊ भनेपछि OBP dash angle O होइन एओपी हो है, यो चाहिँ बिचमा ओ राख्नुपर्छ यसलाई, एओपी ड्यास। एओपी ड्यास चाहिँ के हो त? यसलाई डबल ड्यास राखौँ है, पी डबल ड्यास राखौँ एउटालाई, ठिक छ। त्यो भनेको डेल्टा वान हो, डेल्टा वान लेखौँ होइन। त्यो भनेको कसले उसले देखाएको है। र अर्को चाहिँ डिप सर्कलले देखाएको एङ्गल अफ डिप, त्यसलाई एपारेन्ट एङ्गल अफ डिप भन्छ है। र अर्को चाहिँ OBOP double dash, त्यो चाहिँ के हो त? डेल्टा टू हो, ठिक छ। त्यो भनेको ठ्याक्क त्यसलाई डिप सर्कलको जुन मन्टो हो यो गोलो है, त्यसलाई ठ्याक्क 90 डिग्रीले रोटेट गरिदिँदाखेरि है आएको angle of dip delta two हो, ठिक छ। अब यही डेल्टालाई हामीले यो यिनीहरूमा रिजल्भ गर्न सकिन्छ, ठिक छ। यो पी पोइन्टको यो सिधा छाया चाहिँ पी ड्यास यतापट्टि होइन, र यतापट्टि पी डबल ड्यास छाया, ठिक छ यहाँसम्म। ल अब डेल्टा वान र डेल्टा टूको डेल्टासित रिलेसन निकालौँ हामी है। त्यो रिलेसन कसरी आउँछ भन्दाखेरि ल अब होरिजेन्टलसित बनाएको एङ्गल भनेपछि होरिजेन्टल खोजौँ यहाँ है। यहाँ अलिकति फोहोर भएको छ, यहाँ मेटाएर सफा गरिदिन्छु। एङ्गल सिओपी भनेको डेल्टा हो है, यहाँ सिओपी भनेको डेल्टा हो। अब होरिजेन्टलवाला हेरौँ त, होरिजेन्टलवाला हेर्दाखेरि हाम्रो ओए भन्ने जुन छ त्यो भनेको होरिजेन्टल, एउटा होरिजेन्टल एच ए मानौँ, ठिक छ। र अर्को ओबीलाई चाहिँ अर्कोतिरको होरिजेन्टल है, त्यो पनि होरिजेन्टल हो, त्यो चाहिँ एच ए, एउटालाई एचए एउटालाई एचए ड्यास भनौँ, ठिक छ। एउटालाई एचए एउटालाई एचए ड्यास, जुनलाई जे भन्दा पनि हुन्छ, ठिक छ। एचए र एचए ड्यास होरिजेन्टल हुन्, एपारेन्ट होरिजेन्टल हुन् यिनीहरू है। यसको रियल होरिजेन्टल कुन हो भन्दाखेरि ओसी हो, ओसी भनेको रियल होरिजेन्टल हो त्यो, ठिक छ। रियल म्याग्नेटिक निडलले है बनाएको होरिजेन्टलसित बनाएको एङ्गल चाहिँ यो डेल्टा हो र त्यो होरिजेन्टल भनेको ओसी हो, ठिक छ। त्यो होरिजेन्टल भनेको ओसी हो, किनभने रियलमा म्याग्नेटिकले यदि चाहिँ त्यो गर्न पायो भने यसरी गर्छ है, तर हामीले त्यो थाहा पाउँदैनौँ हैन कहाँनिर छ भनेर है। मेजर गर्दाखेरि अर्थ सर्फेसमा अब कहीँ नेर एङ्गल अफ डिप मेजर गर्दाखेरि हामीले थाहा पाउँछौँ त म्याग्नेटिक लाइन कतातिर ठ्याक्क फर्किया भन्ने कुरा थाहा पाउँदैनौँ हैन। मेजर गर्दा एपारेन्ट आउँछ जुनै डिरेक्सनमा मेजर गर्दाखेरि एउटा हैन, भनेपछि एउटा जुनै डिरेक्सनमा मेजर गर्ने एङ्गल अफ डिप हैन, त्यसपछि ठ्याक्क त्यसको 90 डिग्रीमा मेजर गर्ने है। त्यस पछाडि हामीले दुईटालाई डेल्टा 1 डेल्टा 2 गरेर हामीले डेल्टा निकाल्न सक्छौँ, ठिक छ है। भनेपछि यहाँ तिनटैमा भर्टिकल चाहिँ के रहेछ त सेम रहेछ, बराबर रहेछ, यो पनि भी, यो पनि भी, यो पनि भी, होरिजेन्टल मात्रै फरक फरक रहेछ है। यो होरिजेन्टल चाहिँ त्यो एउटा कुनै जुनै डिरेक्सनमा एउटा चाहिँ हामीले लिएको हो हैन, म्याग्नेटिक डिप सर्कलले दिएको एङ्गल हो हैन। र ओबी ड्यास भनेको यो त्यसको 90 डिग्री ठ्याक्क गर्दाखेरि जुन होराइजेन्टल आउँछ हैन, ठिक छ, त्यो एङ्गल चाहिँ डेल्टा 2 हो र त्यो होरिजेन्टल चाहिँ एचए ड्यास हो है। यहाँ यति बुझे पछाडि काम भइहाल्छ। अब चाहिँ हामी यो रिलेसन निकालौँ। HA equal to के लेख्न पाइयो त, यदि यो एङ्गल टिटा हो भने, यो एङ्गल टिटा हो भने HA equal to के लेख्न पाइन्छ, एङ्गल कुन टिटा हो, बिओसी चाहिँ टिटा हो है, एङ्गल बिओसी चाहिँ के हो त टिटा हो भने है, HA equal to हामी एच साइन टिटा लेख्छौँ र HA dash बराबर के हुन्छ एच कस टिटा हुन्छ कि हुँदैन, यति हुन्छ है, ठिक छ। भने पछाडि टेन डेल्टा इक्वल टु के हुन्छ, tan delta 1 equal to हुन्छ हाम्रो टेन डेल्टा 1 भनेको पी बाई बी भनेपछि A P dash by B भनेको एओ, त्यो भनेको भी बाई एच ए भयो, ठिक छ। टेन डेल्टा 1 भनेको, टेन डेल्टा 2 भनेको के भयो त, टेन डेल्टा 2 भनेको हाम्रो भयो B P dash P double dash हैन, बीदेखि पी डबल ड्यास र बिओ है, बीदेखि पी डबल ड्यास भनेको भी नै हो, बराबर हुन्छ भर्टिकलवाला चाहिँ, र बिओ भनेको एच ए ड्यास हो, एपारेन्ट होरिजेन्टल ड्यास, ठिक छ। यति भइसके पछाडि हाम्रो चाहिँ एचए र एचए ड्यासलाई रिलेसनमा लगाउँ त हामी एउटा रिलेसनमा। त्यसको लागि हामी पहिला यसलाई एचए को भ्यालु पुट गरौँ। यहाँ के हो, एच साइन टिटा हो, ठिक छ, र एचए ड्यास भनेको एच कस टिटा हो, ठिक छ। अब यो साइन टिटा र कस टिटालाई कसरी हटाउन सकिन्छ होला भनौँ त, यहाँ अलिक कुरा मिलाउँ त। टेन डेल्टा भनेको के हो त, फेरि टेन डेल्टा भनेको हाम्रो के छ त भन्दाखेरि पी बाई बी भनेको ओसिपीदेखि हैन सिपी बाई ओसी हुन्छ है, पर्पेन्डिकुलर बाई बेस गरेको सिम्पल आठ कक्षाको फर्मुला लगाएको है। त्यो भनेको फेरि के भयो त भी बाई ओसी भनेको एच हो, ठिक छ। अहिले भी बाई एच भयो। अब हामी यहाँ स्क्वायरिङ गरौँ त, स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने यो टिटालाई हटाउन सकिन्छ है, तर त्यसको लागि यो के हुनु पर्यो, माथि हुनु पर्यो है। त्यस कारणले गर्दाखेरि 1 by tan square 1 by tan square delta 1 भनेको कति हुन्छ त, 1 by tan square delta 1 equal to है H square sine square theta माथि र भी स्क्वायर तल भयो, ठिक छ। त्यस्तै 1 by tan square delta 2 गऱ्यो भने के हुन्छ त मेरो भन्दाखेरि H square cos square theta माथि तल चाहिँ भी स्क्वायर हुन्छ है। अब यिन दुईटालाई एड गऱ्यौँ भने हामी है हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि H square by V square common आउँछ, sine square theta plus cos square theta हुन्छ, त्यो भनेको 1 हो है। यसरी हटाउन खोजेको हो के, यो टिटावाला उसलाई यसरी हटाउन खोजेको। 1 by tan square delta 1 plus 1 by tan square delta 2 equal to के हुन्छ त भन्दाखेरि h square sine square theta by v square plus h square sine cos square theta by, यहाँ स्क्वायर छुट्यो, बाई भी स्क्वायर है। यहाँबाट h square by v square common गयो भने sine square theta plus cos square theta बच्छ, त्यो भनेको के हो त 1 हो है। यो भनेको के हो त h square by v square into 1 भयो, ठिक छ। H square by v square भनेको कति आयो त फेरि है, 1 by tan square delta भनेको कति हो त, यहाँबाट निकाल हेरौँ त, 1 by tan square delta भनेको ठ्याक्क के हुन्छ त एच स्क्वायर माथि भी स्क्वायर तल हैन, यही हुन्छ h square by v square भनेको। भने पछाडि 1 by tan square delta है। डेल्टा 1 डेल्टा 2बाट हामी रियल निकाल्न सक्यौँ कि सकेनौँ है। डेल्टा 1 डेल्टा 2 भनेको के हो त एपारेन्ट एङ्गल अफ डिप हुन्। दुईटा एपारेन्ट एङ्गल अफ डिप निकाल्यो भने हामीले एउटा रियल एङ्गल अफ डिप निकाल्न सक्छौँ है। अब यो फर्मुलालाई अझै उसमा लेख्ने भने cot square delta 1 plus cot square delta 2 equal to के हुन्छ त कट स्क्वायर डेल्टा हो। यो रिलेसन सम्झ्यो भने पुग्छ हामीलाई, यो रिलेसन सम्झ्यो भने हामीलाई गर्न पुग्छ, ठिक छ। जहाँ चाहिँ डेल्टा 1 र डेल्टा 2 के हुन् त एपारेन्ट एङ्गल अफ डिप हुन् र डेल्टा 1 डेल्टा 2 चाहिँ एकअर्कासित पर्पेन्डिकुलर, ठिक छ, एकअर्कासित पर्पेन्डिकुलर भएर निकालेको एङ्गल अफ डिप हुन्। यसरी चाहिँ एङ्गल अफ डिप मेजर गरिन्छ। अब यो न्युमेरिकल हेरौँ त हामी। 45 डिग्री छ डेल्टा 1, डेल्टा 2 53 डिग्री छ भनेपछि यहाँ पुट गरिदिउँ। अब डेल्टा 1 कति छ, डेल्टा 1 छ हाम्रो कति छ डेल्टा 1 45 र 53, 45 र 53, 45 र 53, 45 53। अब क्यालकुलेटरमा फेरि कट भेटिँदैन है, क्यालकुलेटरमा कट भेटिँदैन, त्यस कारणले गर्दाखेरि 1 बाई 10 स्क्वायरमै पुट गर्ने। यही फर्मुला, यो फर्मुला सम्झिनलाई सजिलो भयो होइन, तर क्यालकुलेटरमा पुट गर्न सकिँदैन, क्यालकुलेटरमा कटको उसै छैन क्या, फङ्सनै छैन, ट्रिग्नोमेट्रिक फङ्सन कट भन्ने क्यालकुलेटरमा छैन, त्यही भएर हामीले 1 बाई 10 भनेरै गर्नुपर्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि म पुट गरेँ त्यहाँ, क्यालकुलेटरमा पुट गरिदिने आइहाल्छ आफै। 1 बाई 10 स्क्वायर 45 plus 1 by 10 square 53 equal to 1 by 10 square delta गर्ने। यहाँबाट आएको भ्यालु चाहिँ है, एउटाको भ्यालु 1 आउँछ यो 45 डिग्रीवालाको होइन, एउटाको चाहिँ 0.57 आउँछ। यहाँबाट चाहिँ 1 बाई 10 स्क्वायर डेल्टा गर्ने हो भने 10 स्क्वायर डेल्टा यता गयो होइन, 1 बाई 1.57 भयो यो, ठिक छ। भनेपछि डेल्टा बराबर यो अन्डर रुट गरिदिने, स्क्वायर कटाएर अन्डर रुट गरिदिने, ठिक छ है। डेल्टा बराबर टेन इन्भर्स अन्डर रुटमा 1 बाई 1.57, यो गऱ्यो भने डेल्टाको भ्यालु आउँछ 38.7 डिग्री है। एकैचोटि यसो गर्न गाह्रो लाग्छ भने पहिला 1 बाई 1.57 निकाल्ने, त्यसलाई अन्डर रुट गर्ने, त्यो भ्यालु निकाल्ने, त्यसपछि बल्ल टेन इन्भर्स गर्ने है। यसरी निकाल्न सकिन्छ। अब अर्को प्रब्लम हेरौँ हामी। अब अर्को क्वेसन हेरौँ त। यो क्वेसन चाहिँ छुट्टै च्याप्टरबाटको हो है, त्यो च्याप्टर चाहिँ अहिले चाहिँ सिलेबसबाट छैन, सिलेबसमा छैन अहिले, त्यतिखेर चाहिँ थियो है। A bar magnet 10 centimeter in length has pole strength of 10 am. Determine the magnetic field at a point on its axis at a distance of 15 centimeter from the center of the magnet भनेको छ। म्यु नटको भ्यालु दिएको छ 4 पाई इन्टु 10 को पावर -7 है। त पहिला एउटा च्याप्टर थियो, त्यो चाहिँ अहिले सिलेबसबाट हटाइएको छ सायद होइन।
मैले चाहिँ यो सोलुसन गराउँदाखेरि त्यसको केही पनि च्याप्टरै भेटाएन, न्युमेरिकलै छैनन् है। त्यो च्याप्टरबाट चाहिँ म्याग्नेटको जस्तै हामीले इलेक्ट्रिक चार्जको force between two electric charge निकाल्यौँ, पढ्यौँ होइन इलेक्ट्रोस्ट्याटिक्समा होइन। F is equal to K Q1 into Q2 by R square, यो पढेको होइन कुलम्ब्स ल है इलेक्ट्रोस्ट्याटिक्समा, जहाँ चाहिँ के को भ्यालु के थियो त 1 by 4 pi epsilon naught होइन, एप्साइलन अथवा है एप्साइलन भनेको पर्मिटिभिटी त्यो थियो है। त्यस्तै दुईटा म्याग्नेट बिचको फोर्स है, दुईटा म्याग्नेट बिचको फोर्स हामी चाहिँ एफ is equal to निकाल्न सकिन्छ। त्यो म्याग्नेट बिचको फोर्स भन्दा पनि यहाँ चाहिँ दुईटा पोल हुन्छ है। अब जस्तै त्यहाँ चार्ज थियो होइन, चार्ज चार्ज बिच फोर्स थियो, अहिले चाहिँ यहाँ म्याग्नेटिक पोल भन्ने हुन्छ, ठिक छ, र यसको पोल स्ट्रेन्थ हुन्छ। मानौ यसको स्ट्रेन्थ एम छ भने नर्थ पोल र साउथ पोल के हुन्छ, जस्ट अपोजिट नेचरका हुन्छन् है। नर्थ पोल र साउथ पोल एकै ठाउँ हुन्छन् है। अब पहिला पहिला चार्ज त के थियो, छुट्टै छुट्टै हुन्थे, कि त पोजिटिभ चार्ज हुन्थ्यो कि त नेगेटिभ चार्ज हुन्थ्यो। यहाँ हुँदैन, म्याग्नेटिकमा दुवै हुन्छ एकै ठाउँमा है, एकै ठाउँमा हुन्छ, दुवै हुन्छ। भनेपछि फोर्स बराबर के हुन्छ त भन्दाखेरि यहाँ mu naught by 4 pi, यो चाहिँ कन्सटेन्ट हो है। यहाँ पनि m1 into m2 by R square, ठिक छ। यदि चाहिँ दुईवटा चाहिँ एउटा चाहिँ मैले यो पोल मानौँ, ठिक छ, यो पोल स्ट्रेन्थ एम भन्ने पोल स्ट्रेन्थ यहाँबाट चाहिँ मैले यहाँ लिएँ है। अब छुट्याउन त सकिँदैन, त्यही पनि मानौँ है। र अर्को पोल स्ट्रेन्थ छ होइन, M1 यो छ, यो M2 छ, एउटा डिस्टेन्स are छन् भने है, the force is directly proportional to m1 into m2 inversely proportional to r square गरेर चाहिँ हाम्रो चाहिँ एउटा कन्सटेन्ट आउँछ, F is directly proportional to m1 into m2 by r square. So हामीले के लेख्न मिल्छ भन्दाखेरि F is equal to K m1 into m2 by r square. त्यो गरेर चाहिँ F is equal to के को भ्यालु पत्ता लगाइएपछि mu naught by 4 pi आउँछ, ठिक छ। म्यु नटको भ्यालु चाहिँ पाईको भ्यालु त थाहा छ, म्यु नटको भ्यालु चाहिँ 4 pi into 10 to power -7 हो, ठिक छ। भनेपछि म्यु नट बाई 4 पाईको भ्यालु चाहिँ 10 to power -7 मात्रै आउँछ है। यस्तो यस्तो कुराहरू थियो। अब जस्तै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई हुन्थ्यो होइन, त्यो भनेको फोर्स बाई चार्ज हुन्थ्यो। त्यस्तै यहाँ के छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, जसलाई हामी बी भन्छौँ है। र यो बी भनेको जुन हामीले इलेक्ट्रिक म्याग्नेटिक इफेक्ट अफ करेन्टमा हामीले पढ्यौँ होइन, न्युमेरिकलहरू गऱ्यौँ, B equal to 0.6 tesla होइन, प्रयोग गरेर न्युमेरिकल गऱ्यौँ कि गरेनौँ? म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने च्याप्टरमा गऱ्यौँ नि थुप्रै होइन। एफ is equal to BIL है, यो बी भनेको त्यही हो है, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जस्तै यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, अथवा फ्लक्स डेन्सिटी भने पनि हुन्छ यसलाई है। त बी is equal to यहाँ के हुन्छ त भन्दाखेरि जस्तै यहाँ ई is equal to के हुन्छ त भन्दाखेरि 1 by 4 pi epsilon naught Q by R square हुन्छ होइन। यो चार्जको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई बराबर के हुन्छ त 1 by 4 pi epsilon naught Q by R square. त्यस्तै कुनै एउटा म्याग्नेटिक पोल छ है, म्याग्नेटिक पोल जसको स्ट्रेन्थ M1 छ है, एम छ अथवा होइन, म्याग्नेटिक पोलको स्ट्रेन्थलाई हामी एम भन्छौँ, ठिक छ। यदि त्यो छ भने त्यसको चाहिँ के हुन्छ त mu naught by 4 pi, यो कन्सटेन्ट भयो, ठिक छ, एम बाई आर स्क्वायर हुन्छ है। सेम फर्मुला उस्ता उस्तै छन्, ठिक छ। E equal to 1 by 4 pi epsilon naught Q by R square भने जस्तै यो पनि त्यही हो है, बी, ठिक छ। ल अब यस्तै कुराहरू थियो त्यतिखेर होइन। अब यो सिलेबसमा छैन, यो यस बारेमा न्युमेरिकल त सोध्दैन, तर यो न्युमेरिकल हामी चाहिँ गर्छौँ है। ल अब हामी यो क्वेसन गरौँ। एउटा म्याग्नेट छ, ठिक छ, म्याग्नेट छ जसको के छ त पोल स्ट्रेन्थ के छ त 10 AM भन्ने छ, ठिक छ। यो पोल स्ट्रेन्थ दुईटै हुन्छ यसमा, नर्थ पोल पनि हुन्छ साउथ पोल पनि हुन्छ।
भनेपछि दुवैको के हुन्छ? पोल स्ट्रेन्थ हुन्छ, ठिक छ। मलाई एउटा यसको सिधा एक्सिसमा एउटा कुनै पोइन्टमा चाहिँ मैले के पत्ता लगाउनु पर्यो त? त्यहाँनिर मैले म्याग्नेटिक फिल्ड पत्ता लगाउनु पर्यो है। अब यो पोइन्टमा म्याग्नेटिक फिल्ड पत्ता लगाउनु भनेको के हो भन्दाखेरि यो नर्थ पोल है, एउटा यो पोल मात्रै छुट्याएर मैले यो नर्थ पोलले मात्रै चाहिँ यो उसमा चाहिँ एउटा चाहिँ मैले युनिट पोल राखेँ, जस्तै युनिट चार्ज राखिन्छ नि, अब यहाँ म्याग्नेटिक पोल राख्नु पर्यो के, कसले फोर्स फिल गर्छ त? त्यहाँ त हाम्रो त इलेक्ट्रिक एउटा चार्ज छ होइन, त्यसको इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो कुनै पोइन्टमा भने हामीले अर्को इलेक्ट्रिक चार्ज राखिन्थ्यो प्लस होइन एउटा टेस्ट चार्ज राखिन्थ्यो, ताकि त्यो टेस्ट चार्जले के गर्थ्यो त? यो चार्जबाट चाहिँ फोर्स फिल गर्थ्यो है। अब यो युनिट टेस्ट चार्ज राख्दाखेरि जति फोर्स फिल गर्छ त्यो नै के हुन्छ? त्यो इलेक्ट्रिक फिल्ड हुन्छ है। त्यो पोइन्टमा, यो पोइन्टमा एउटा अर्को भ्यालु होइन, एउटा भ्यालु चाहिँ फोर्स फिल गर्छ भने यो पोइन्टमा छुट्टै भ्यालु फोर्स फिल गर्छ, अर्को पोइन्टमा छुट्टै फोर्स फिल गर्छ भनेर डिस्टेन्समा डिपेन्ड गर्छ है। भनेपछि एउटा पर्टिकुलर टेस्ट चार्जले, एउटा चाहिँ युनिट टेस्ट चार्जले कति फोर्स फिल गर्दो रहेछ भन्ने कुरा चाहिँ निकाल्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी थियो त्यतिखेर। अहिले चाहिँ हामी यहाँ चार्ज राख्यो भने त्यसले फोर्स फिल गर्छ? गर्दैन। म्याग्नेटिक पोल राख्नु पर्यो एउटा है, एउटा कुनै म्याग्नेटिक पोल राख्नु पर्यो, ठिक छ। युनिट जसको पोल स्ट्रेन्थ के हो त? युनिट 1 है, युनिट होस्, ठिक छ। युनिट म्याग्नेटिक पोल राख्दाखेरि यहाँ यसले कति म्याग्नेटिक फोर्स फिल गर्छ त्यो नै के हो त? यसको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, जसलाई हामी बीले डिनोट गर्छौँ, ठिक छ। अब यो त खालि नर्थ पोलले गर्दा भयो है, साउथ पोल पनि छ यो म्याग्नेटमा, छ कि छैन? साउथ पोलले पनि के गर्छ त? यसमा चाहिँ यो युनिट म्याग्नेटिक पोल छ जुन हैन, त्यसलाई के गर्छ त? फोर्स फिल गराउँछ के यो पोलले पनि, ठिक छ। भने पछाडि एउटा नर्थ पोलले गर्दाखेरि यसले फोर्स फिल गर्यो, B1 भनौँ है, युनिट भएको भएर चाहिँ B1 भयो, ठिक छ, इन्टेन्सिटी भयो, नत्र F1 भने पनि हुन्छ। B1 is the force हैन, magnetic force experienced by unit, one unit magnetic pole, एउटा जुनसुकै म्याग्नेटिक पोल होस् तर वान युनिट होस् है। तर हामीले चाहिँ अब म्याग्नेटिक पोललाई यसरी छुट्याएर चाहिँ यसरी राख्न चाहिँ त्यस्तो सकिएको त नहोला हैन, तर अब थ्योरिटिकल प्रोसेसमा चाहिँ यसरी गरौँ हामी हैन, यसरी नै डिस्क्राइब गरिएको छ थ्योरिटिकलमा। अनि पछाडि force experienced by one magnetic pole strength हैन, unit magnetic pole strength at a distance, यो डिस्टेन्समा मानौ यो डिस्टेन्स कति छ त? डी छ, ठिक छ, यो डिस्टेन्स डी छ है। ल अब चाहिँ यो म्याग्नेटको लेन्थ मानौ एल छ भने, एल छ यसको लेन्थ भने है, यो डीलाई चाहिँ हामी बिचबाट लिगौँ, सजिलो हुन्छ हामीलाई गर्नको लागि, ठिक छ। यहाँ बिचबाट डी लिए भने यहाँदेखि यहाँसम्म है, यो डी लिए भने यो पोलदेखि नर्थ पोलदेखि हो यहाँसम्मको डिस्टेन्स कति हुन्छ? डी माइनस एल हुन्छ, हुन्छ कि हुँदैन? डी माइनस एल हुन्छ। भनेपछि म्याग्नेटिक फोर्स एक्सपेरियन्स्ड बाई यो unit test pole, हैन, B1 is equal to कति भयो त भन्दाखेरि mu naught by 4 pi, यो कन्स्ट्यान्ट हो हैन। के के हुन्छ त भन्दाखेरि यसको पोल स्ट्रेन्थ कति छ? एम छ हैन, मानौ यो यसको पोल स्ट्रेन्थ कति छ त? एम छ, एम छ यसको पोल स्ट्रेन्थ, र यसको पोल स्ट्रेन्थ कति छ? 1 छ, युनिट हो नि त, 1 छ त्यसको, भनेपछि 1 भयो बाई डिस्टेन्स कति छ त? डी माइनस एल छ, डी माइनस एल को स्क्वायर भयो, ठिक छ। यहाँसम्म mu naught by 4 pi भने पछाडि mu naught into M by 4 pi into D minus L को स्क्वायर भयो है। यो कुन पोलले गर्दा भयो? यो नर्थ पोलले गर्दा भयो।
हामीले टेस्ट चार्ज पनि के लिने हो त? नर्थ पोलको लिने हो, ठिक छ। जस्तै हामीले इलेक्ट्रिक फिल्ड चेक गर्दाखेरि टेस्ट चार्ज के लिन्थ्यौँ? पोजिटिभ लिन्थ्यौँ। त्यस्तै यहाँ नर्थ पोल है। अब एउटा लिएको हो जुनले पनि हुन्थ्यो, तर साइन्टिस्टहरूले अब पोजिटिभलाई रिफरेन्स मानेर गरे, हामीले पनि त्यही गर्छौँ, ठिक छ। सबैले त्यही गर्नु पर्यो, युनिफर्मिटी राख्नु पर्यो है। अब नर्थ पोलले गरियो, ठिक छ। त्यस्तै अब साउथ पोलले एक्जर्ट गरेको फोर्स है, B2 is equal to है, B2 electric field density पनि भनिन्छ यसलाई है। यो भनेको त के हो? फोर्स एक्सपेरियन्स्ड हो by unit test pole, mu naught by 4 pi हैन। साउथ पोलको पनि पोल स्ट्रेन्थ कति हुन्छ त? एम नै हुन्छ है। नर्थ पोलको पोल स्ट्रेन्थ एम हुन्छ भने साउथ पोलको पनि पोल स्ट्रेन्थ एम नै हुन्छ, ठिक छ। M into 1 by distance कति भयो त? डिस्टेन्स भयो हाम्रो डी प्लस एल भयो, भयो कि भएन? साउथ पोलदेखि त्यो टेस्ट पोल कहाँ छ? यहाँनिर छ। कति डिस्टेन्स पर छ त? D plus L, D plus L होइन होला। यसलाई चाहिँ यो टोटल लेन्थ एल नराखेर हाफ लेन्थ चाहिँ हामी एल राखौँ, त्यो भएर बल्ल सजिलो हुन्छ है। यहाँनिर चाहिँ हल्का के भयो भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एल हो है, ठिक छ। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एल हो। हेरेर गर्दा पनि प्रब्लम आइरहेछ, हेरेर गरिरहेको छु त्यही पनि है। अब ठिक छ, अब त ठिक छ है। डी प्लस एल भयो अब ल भने पछाडि mu naught by 4 pi M into 1 D plus एलको square भयो हैन। भनेपछि mu naught M by 4 pi D plus एलको whole square भयो है। यो चाहिँ साउथ पोलले गर्दा फोर्स भयो, अपोजिट डिरेक्सनमा छन् नि हो। नेट निकाल्न पर्यो अब हामी। नेट भनेको रिजल्टेन्ट है। रिजल्टेन्ट बी कति लाग्यो त त्यो टेस्ट पोलमा, युनिट टेस्ट पोलमा रिजल्टेन्ट बी कति लाग्यो त भन्दाखेरि यो त भ्याक्टर क्वान्टिटी हो हैन। फोर्स लगाइरहेछ यतापट्टि, फोर्स अर्को फोर्स यतापट्टि लगाइरह हैन। भने पछाडि B1 minus B2 just opposite डिरेक्सनमा छन् नि त, त्यही भएर है। एउटा भ्याक्टर क्वान्टिटी प्लस अर्को भ्याक्टर क्वान्टिटी हो रिजल्टेन्ट भनेको है। B1 plus B2 हो, ठिक छ रिजल्टेन्ट। तर यो के छ त, यसको डिरेक्सन अपोजिट छ क्या, त्यही भएर B1 minus B2 भयो है। डिरेक्सन जस्ट अपोजिट छ, त्यस कारणले गर्दाखेरि म्याग्निच्युडमा जस्ट हामीले सिधै घटाइदियो भने चाहिँ हाम्रो आउँछ, किनभने जस्ट डिरेक्सन अपोजिट छ, सिधै घटाएर पनि आउँछ है। नत्र भने रिजल्टेन्ट निकाल्नु पर्थ्यो। अब B1 भनेको के हो त, mu naught M by 4 pi D minus एलको square minus B2 भनेको mu naught M by 4 pi D plus एलको whole square, ठिक छ। यहाँबाट mu naught M by 4 pi common जान्छ है, 1 बाई डी माइनस एलको whole square minus 1 by D plus एलको whole square हुन्छ है। गर्दाखेरि यहाँ डी प्लस एलको whole square minus D minus एलको whole square, तलपट्टि डी माइनस एलको होल स्क्वायर डी प्लस एलको होल स्क्वायर भयो है। Mu naught M by 4 pi त छँदैछ, ठिक छ। के भयो त अब यहाँ खोलौँ त यसलाई, D square plus 2 DL plus L square minus D square, यो माइनस इन्टु माइनस प्लस भइहाल्छ, 2 डिएल हैन माइनस एल स्क्वायर हुन्छ, ठिक छ। र यो र यो क्यान्सल आउट हुन्छ पुरै। हाम्रो चाहिँ के बच्यो त, तलतिर चाहिँ हामीले यसरी लेख्न सकिन्छ, डी माइनस एल हैन डी प्लस एल, ठिक छ, र होल स्क्वायर गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन? ए स्क्वायर बी स्क्वायर छ भने हामी एबी को सिधै यसरी होल स्क्वायर लेख्न सकिन्छ। त्यस्तै गरेको है। Mu naught M by 4 pi लेखिराखौँ।
गर्दाखेरि के भयो त यहाँ म्यु not am भयो, 4dl भयो, ठिक छ, 4dl भयो, 4 पाई भयो। यो भनेको के भयो त D square minus L square भयो, होल स्क्वायर भयो, ठिक छ। अब हेरौँ त यसलाई चाहिँ म्याग्नेटिक मोमेन्टको टर्ममा कन्भर्ट गर्ने हो भने है, म्याग्नेटिक मोमेन्ट भनेको जस्तै मोमेन्ट भनेको के हुन्छ, मोमेन्ट भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ हैन। त्यस्तै यसमा चाहिँ मोमेन्ट भनेको टर्निङ इफेक्ट हो, जुन चाहिँ यसरी गर्न सकिन्छ, ठिक छ। यो पोल छ, यो पोल छ है, त यसको चाहिँ है यहाँबाट चाहिँ फोर्स लाग्यो है, कुनै म्याग्नेटले गर्दाखेरि यसलाई फोर्स लाग्यो। टर्निङ इफेक्ट भनेको कति हुन्छ त भन्दाखेरि यो डिस्टेन्स एल हैन र यो म्याग्नेटिक मोमेन्टको पोल स्ट्रेन्थ एम है, एमएल प्लस अझै है यहाँ पनि छ नि त यसको है, सँगसँगै यता पनि यो उ गर्न खोज्छ है, यसको यतापट्टिको चाहिँ पनि एमएल, यताकोपट्टि पनि एमएल गर्दाखेरि 2ml हुन्छ, ठिक छ है। र यसलाई एम इन्टु 2l पनि लेख्न सकिन्छ, जस कारणले गर्दाखेरि magnetic pole strength of the magnet into length of the magnet is equal to के हो त म्याग्नेटिक मोमेन्ट हो है, म्याग्नेटिक मोमेन्ट हो, ठिक छ। म्याग्नेटिक मोमेन्टको डेफिनेसन यही हो, M into L, magnetic pole strength into length of the magnet है। अब यहाँ पनि हामी त्यही कन्भर्ट गरौँ, म्याग्नेटिक पोल स्ट्रेन्थ एम दिएको छ र यदि 2l M into 2l लगायौँ भने म्यु नट होइन, एम इन्टु 2l यहाँ लगायौँ भने कति बच्छ त 2d बच्छ, 4d छ 2d बच्छ, 4 pi d square minus L square whole square है। गर्दाखेरि mu naught M into 2d by 4 pi d square minus L square whole square, यो फर्मुला आउँछ है म्याग्नेटिक मोमेन्टको टर्ममा। तर हामीलाई म्याग्नेटिक मोमेन्ट दिएको छैन, हामीलाई के दिएको छ त, हामीलाई दिएको छ पोल स्ट्रेन्थ दिएको छ, सानो एमको भ्यालु दिएको छ, हामीलाई पोल स्ट्रेन्थ दिएको छ, यो भ्यालु यो हामीले पुट गरेर निकालौँ, यो फर्मुला युज गरेर हामी निकालौँ, ठिक छ। यसको चाहिँ यो पोइन्टमा चाहिँ के सोधे रहेछ त, म्याग्नेटिक फिल्ड सोधेको रहेछ है। म्याग्नेटिक फिल्ड सोधेको रहेछ भने हामीले के निकाल्न सक्छौँ, अब यो फर्मुला प्रयोग गरेर हामीले निकाल्न सक्छौँ। त्यो बराबर कति इक्वल टु म्यु नट भनेको 4 पाई इन्टु 10 को पावर -7 युज गर्न भनेको छ है, माथि हेर्न सकिन्छ छ त्यही 4 पाई इन्टु 10 को power -7, 4 pi 4 pi cancel out भइहाल्छ। एम भनेको कति भनेको छ त, एमको भ्यालु चाहिँ एएममा दिएछ होइन, त्यो 10 भयो है। एएम भनेको एम्पियर मिटर भनेको है, त्यसको पोल स्ट्रेन्थको युनिट चाहिँ एएम भनेको एम्पियर मिटर हो, ठिक छ। पोल स्ट्रेन्थको युनिट त्यो भनेको 10 दिएको छ, इन्टु 2l को भ्यालु भनेको टोटल लेन्थ हो है, यो 2l भनेको के हो त टोटल लेन्थ हो। Total length of the magnet कति छ त 10 सेन्टिमिटर छ, त्यो भनेको 0.1 मिटर भयो, ठिक छ। इन्टु डिभाइड बाई यहाँ 4 पाई भइहाल्यो, क्यान्सल आउट भइहाल्यो 4 पाई होइन। 2d भनेको कति हुन्छ, 2d, D भनेको डिस्टेन्स कति पर 15 सेन्टिमिटर भनेपछि 0.15 भयो होइन र। From the center of the magnet नै भनेको छ है, र हाम्रो डी पनि सेन्टर अफ the म्याग्नेटबाटै हो भनेपछि इन्टु 2 इन्टु 0.15 गर्नु पर्यो है। डी स्क्वायर भनेको 0.15 को स्क्वायर भयो, माइनस एल भनेको कति भयो त, एल भनेको 2l भनेको 0.1 छ होइन, एल भनेको डिभाइड बाई 2 गऱ्यो भने 0.05 हुन्छ, 0.05 स्क्वायर है। यसरी निकाल्न सकिन्छ, अब क्यालकुलेसन गरेर सकिन्छ है। कति आउँछ भन्दाखेरि 7.5 इन्टु 10 को पावर -5 टेस्ला आउँछ। ठिक छ, यसरी गर्नु पर्यो हैन। तर यो अब सोध्दैन, हल्का क्वेसन थियो त्यही भएर गरिदिएँ। ठिक छ, डिराइभ पनि गरिदिएँ अनि फर्मुला डिराइभ गरेर अनि न्युमेरिकल पनि भयो है, डेरिभेसन पनि भयो, न्युमेरिकल पनि भयो। र हामी चाहिँ यति नै गरौँ किनभने यो सोध्दैन, सिलेबसमा छैन हैन। यो ब्याचलर लेभलमा पढाइ हुन्छ यसको है, एकदमै राम्रोसित ब्याचलर लेभलमा पढाइ हुन्छ। इलेक्ट्रिक फिल्डको त लगभग इलेक्ट्रोस्ट्याटिक्समा त लगभग इलेक्ट्रिक फिल्ड बारेमा भयो हैन। म्याग्नेटिक फिल्ड बारेमा चाहिँ यो म्याग्नेट, म्याग्नेटिक फिल्ड यी कुराहरूको न्युमेरिकलहरू चाहिँ न्युमेरिकल डेरिभेसन यी कुराहरू चाहिँ ब्याचलर लेभलमा छ है। हामी त 12 क्लासमा पनि पढेको अलिअलि, ब्याचलरमा पनि पढ्दैछौँ हैन। अहिलेलाई हामी यति गरौँ। अब हामी चाहिँ अर्कोमा चाहिँ हामी गर्छौँ। हाम्रो नेक्स्ट रहेको छ इन्डक्सनवाला रहेको छ है, इन्डक्सनवाला रहेको छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनवाला, त्यो हामी गर्छौँ अर्को भिडियोमा।